बुटवलको तिनाउ पुल तर्ने बित्तिकै पुरानो बटोली बजार पुगिन्छ। बुटवल उपमहानगरपालिका वडा नम्बर 1 र 2 मा पर्ने पुरानो बटोली बजारमा परम्परागत रूपमा सञ्चालन हुँदै आएका विभिन्न व्यापार अहिले पनि चलिरहेका छन्। त्यसैमध्ये सिद्राको व्यापार पनि एक हो। वर्षौंदेखि सिद्राको व्यापार हुँदै आएकोले पक्की पुल पार गरेर सडकको उत्तरतर्फ लागेपछिको पहिलो टोललाई अहिले पनि सिद्रे टोलको नामले चिनिन्छ। 10-15 वर्ष पहिलेसम्म पुरानो र साँघुरो बाटोको दायाँ बायाँ थुप्रै सिद्राका पसलहरू भेटिन्थे। काठको फलेक लगायतका पुराना घरका कोठामा मात्र होइन, बाटोको दायाँ बायाँ प्लास्टिकको छाप्रो मुनि बोरामा राखेर सिद्रा बिक्री गर्ने र खरिद गर्नेहरूको बाक्लै भिड देखिन्थ्यो। अहिले भने बिक्री गर्ने पसल मात्र होइन, व्यापार पनि घट्दै गएको छ। दुई चारवटा पसलमा बोरा र ढकियामा विभिन्न साइज र प्रकारका सिद्रा बिक्रीका लागि सजाएर राखिएका छन्। तिनाउ पारीको खस्यौली बजार विस्तार नहुँदासम्म पुरानो बजारमा सिद्राको व्यापार गर्दै आएका बाबु बाजेको व्यापारलाई दुई चारजना व्यापारीले अहिलेसम्म धानिरहेका छन्। बुटवल पाखापानीका राधेश्याम चमारले सिद्राको व्यापार सुरु गरेको 25 वर्ष भयो। उनले बुटवलमा मात्र होइन, पाल्पा, गुल्मी, स्याङ्जा, पोखरा, बागलुङसम्मका व्यापारीहरूलाई थोक मूल्यमा सिद्रा बिक्री गर्छन्। कपिलवस्तुको मायादेवी 8 नन्दन नगरका मनवर हुसेन पनि बुटवलमा सिद्रा व्यापार गर्दै आएका छन्। बुवा दिल अहमद हुसेनको मृत्यु भएपछि मनवरले बुवाले सुरु गरेको सिद्रा पसल सम्हाल्दै आएका हुन्। बुटवल पाखापानीका पुरन सिंह अस्लामी मगरले पाल्पाका विभिन्न गाउँमा सिद्रा लगेर बिक्री गर्न थालेको 22 वर्ष भयो। पुरन सिंहलाई उनकी श्रीमती 58 वर्षीय विमलाले सघाइरहेकी छन्। बुटवलबाट 8-10 किलो सिद्रा लगेर गाउँका घर घरमा बिक्री गर्नु उनीहरूको दैनिकी जस्तै बनेको छ। जाडो मौसम सिद्राको व्यापारको लागि उपयुक्त मानिन्छ। सिद्राको तातो झोल पकाएर पिउँदा तराईको कठ्याङ्ग्रिँदो चिसो र शीतलहरले गर्ने असर हटाउँछ भनेर स्वाद मन पराउनेहरू जाडो मौसम सुरु भएपछि सिद्राको प्रयोग गर्ने गर्छन्। तर पछिल्ला वर्षहरूमा भने जाडो मौसममा पनि सिद्राको व्यापार घट्दै गएको व्यापारीहरू बताउँछन्। पहिले वर्षमा 200 क्विन्टलसम्म सिद्रा बिक्री गर्ने राधेश्याम चमार अहिले भने मुस्किलले 100 क्विन्टल बिक्री हुने बताउँछन्। पछिल्लो समय गाउँघरमा व्यावसायिक रूपमा माछा पालन सुरु भएपछि सिद्राको व्यापार घट्दै गएको व्यापारीहरूको बुझाइ छ।